थिएँ, उहाँ पर्दादेखि हराउनु भएको छ, कल पनि काटिएको छैन। दाजु, मेरो आवाज सुनिराख्नु भएको छ?
मैले सुनिरहेको छु, म हटेको छैन, नेट स्लो भएर मेरो फोटो नपुगेको हो।
हजुर दाजु, मैले हजुरलाई स्थान दिन चाहेँ र चन्द्र दाजुलाई चाहिँ मैले प्रतीक्षा गर्न अनुरोध गरेँ। हजुर दाजु, हामी हजुरको रचनातर्फ लाग्छौँ।
धन्यवाद छ। यस देशभक्त युवा संसारबाट कुशल कार्यक्रम प्रस्तुता रोशनी सुनारज्यू र पर्दामा रहनुहुने चन्द्र बोहरा दाजुलाई पनि मैले नमस्कार गरेँ। आज सायद तपाईँको कार्यक्रम सञ्चालकमा पहिलो पटक म उपस्थिति भएको छु, खुसी लागेको छ।
हजुर एकदमै, म आज आफू पनि पहिलो पटक भनौँ धेरै समयपछि उपस्थित भएकी छु।
ल, मेरो नाम लक्ष्मी प्रसाद मिश्र, लमजुङबाट एउटा गीती लयमा गीती कविता लिएर आएको छु, जुन तीजको लयमा गाउँदैछु। बिल्कुलै फरक खालको मैले लिएर आएको छु। शीर्षक पनि बाछा के गर्ने भन्ने शीर्षक दिएको छु। छोटो छ, लगभग 1.75 मिनट सकिन्छ।
हजुर।
कानुनले नमार भन्छ, व्यवहारले मार भन्छ। कानुनले नमार भन्छ, व्यवहारले मार भन्छ। बाछा सबै हुर्काएमा किसान के खान्छ? बाछा सबै हुर्काएमा किसान के खान्छ? कानुनले नमार भन्छ, व्यवहारले मार भन्छ। कानुनले नमार भन्छ, व्यवहारले मार भन्छ। बाछा सबै हुर्काएमा किसान के खान्छ? बाछा सबै हुर्काएमा किसान के खान्छ? कि त बाछा हुर्काउँछौ सरकारले किन्देऊ, कि त बाछा हुर्काउँछौ सरकारले किन्देऊ, कि त बाछा मारिदिने कानुन बनाओ, कि त बाछा मारिदिने कानुन बनाओ, कि त बाछा हुर्काउँछौ सरकारले किन्देऊ, कि त बाछा हुर्काउँछौ सरकारले किन्देऊ, कि त बाछा मारिदिने कानुन बनाओ, कि त बाछा मारिदिने कानुन बनाओ। गाई पालाका कृषकले बाछा राख्दै राख्दैनन्, गाई पालाका कृषकले बाछा राख्दै राख्दैनन्, दुध खाना नदिएर बाँच्नै दिँदैनन्, दुध खाना नदिएर बाँच्नै दिँदैनन्। गाई पाला कृषकले बाछा राख्दै राख्दैनन्, गाई पाला कृषकले बाछा राख्दै राख्दैनन्, दुध खाना नदिएर बाँच्नै दिँदैनन्, दुध खाना नदिएर बाँच्नै दिँदैनन्। यही मानव अधिकार त लागू हुँदै गएको छ, यही मानव अधिकार त लागू हुँदै गएको छ। पशुको नि बाँच्न पाउने अधिकार छ, पशुको नि बाँच्न पाउने अधिकार छ। यही मानव अधिकार त लागू हुँदै गएको छ, यही मानव अधिकार त लागू हुँदै गएको छ। पशुको नि बाँच्न पाउने अधिकार छ, पशुको नि बाँच्न पाउने अधिकार छ। गाईलाई माता भनी पूजा पनि गर्दछौँ, गाईलाई माता भनी पूजा पनि गर्दछौँ, त्यसकै सन्तान बाछालाई भोकै मार्दछौँ, त्यसकै सन्तान बाछालाई भोकै मार्दछौँ। गाईलाई माता त्यसकै सन्तान बाछालाई भोकै मार्दछौँ, त्यसकै सन्तान बाछालाई भोकै मार्दछौँ। मार्न हुन्न बाछा भनी लुकी छिपी भुक्या छन्, मार्न हुन्न बाछा भनी लुकी छिपी भुक्या छन्। अधिकारवादी पशु कता लुक्या छन्, अधिकारवादी पशु कता लुक्या छन्। मार्न हुन्न बाछा भनी लुकी छिपी भुक्या छन्, मार्न हुन्न बाछा भनी लुकी छिपी भुक्या छन्। अधिकारवादी पशु कता लुक्या छन्, अधिकारवादी पशु कता लुक्या छन्।
अधिकारवादी पशु कता लुक्या छन्। नमस्ते।
निकै नै मिठो रचनाको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहे। पहिलो पटक हजुरसँग जोडिने अवसर पाएँ, निकै नै मिठो रचना सुन्ने अवसर पाएँ, हृदयदेखि नै आभार प्रकट गर्दै निकै नै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। अन्तिममा आफ्ना भनाइहरू राखिदिन आग्रह पनि गरेँ।
धन्यवाद। नेपाल सरकारले यस्तो कच्चा किसिमको कानुन बनाएको छ, मार्न पनि दिँदैन र मारिरहेकोलाई पनि उसले वास्तै गर्दैन।
एकदमै।
त सरकारले मारेको मारै छ, सरकार चुप गरेर बसेको छ, पशुका अधिकारवादीहरू कहाँ गएका छन्? यो कुरा मैले आज मञ्चबाट गीत गाउनको लागि मैले तयारी पारेको थिएँ। प्रतियोगिता रहेको थियो महिलाहरूको, त्यसमा प्रतियोगिताले पनि समय बढी लियो, मलाई त्यस्तो खालको मौका मिलेन र मैले आज बाध्य भएर आफ्नो सिर्जनाहरू कहाँ पोखौँ कहाँ पोखौँ बेदाना भनेर मैले यहाँ पोखेको छु। म एउटा कुखुरा चराचुरुङ्गी खसी बोका केही पनि मार हान्दिनँ, म एउटा शाकाहारी पनि हुँ। त्यसकारण एउटा गाई बाछाको बाछी पाए राख्ने, बाछा पाए फाल्ने। बाछा पाला भन्ने त्यसले 50-60 हजार 1 लाख दुध खाइदिन्छ, किसानलाई फाइदै भएन अनि दुध खाइ नदिएर मार्छ। यसको लागि बोलिदिने कसले त? आज मैले बोलेको छु, सम्बन्धित निकायमा यसको खबर पुगोस्, निकायले ध्यान दियोस् र यसको कार्यान्वयन गरोस्। र मेरो गीति कविता तिजको लयमा बाछालाई के गर्ने भन्ने शीर्षकमा मैले तिजको गीत गाएँ। सबैले मलाई हौसला स्वरूप प्रदान गर्नुहुने सम्पूर्ण साहित्यकारहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। जय साहित्य, जय तिजको शुभकामना। नमस्ते, शुभरात्रि।